हेलो एभ्रिवान, तपाईँहरूलाई चाहिँ नयाँ भिडियोमा स्वागत छ।
म एउटा डायलग बोल्छु।
डायलग बोल्छौ? ल बोल नि त।
यो फुल चाहिँ हाम्रो जेटिआर भ्लग नवीन सरलाई माया गर्नेहरूको लागि है त।
ल हाम्रो विमान सर पनि यता हुनुहुन्छ, सन्तोष फोटो खिच्ने कार्यक्रम भइरहेको छ। ठ्याक्कै अहिले चाहिँ हामी यो के हो, जिल्ला सरकारी वकिल कार्यालय धनकुटा अगाडि रहेछौँ होइन त साथीहरू। यो भ्लगिङको मेन उद्देश्य भनेको चाहिँ अब होइन, अब नेपालमा कुनै पनि ठाउँमा अब कतैको ठाउँ आफू नपुगेको ठाउँ हेर्न मन गर्नेहरू जुन हुन्छ नि दर्शक श्रोताहरू, त्यसको लागि सहज होस् भन्ने आधारमा बनाइन्छ खासमा भन्ने हो भने चाहिँ। अहिले आज चाहिँ हामी धनकुटा बजार यस्तै घुम्दै घुम्दै अझै यहाँ माथि हाम्रो साथीहरू पनि छ, अब एकछिनमा भेट हुन्छ। हाम्रो दुईजना केटाहरू चाहिँ यहाँ तल फोटो खिचिराख्दैछ, फोटोको सोख धेरै भएको मान्छेहरू छ। एकदम सङ्घसभाको सोधो सिधा मान्छे है, हेर्न सक्नुहुनेछ पुरा है। एकचोटि चस्मा लाउँदा त अँध्यारो अँध्यारो देख्दो रहेछ त। यहाँ चाहिँ लास्टै राम्रो आउने रहेछ नि सन्तोष। खोइ चस्मा?
चौथो ननिकालेर पाँचौँ चाहिँ
मदन सर अफिसमा हुनुहुन्छ? साथीहरू आउनु भएको थियो भनिदिनु ल।
हो त।
हामी चाहिँ ठ्याक्कै लालीगुराँस अगाडि, लालीगुराँस स्कुल अगाडि छौँ होइन। यहाँको चाहिँ दामी भिडियो छ, भिडियो छ दाजु, यहाँनिर हेलो गरिदिनु नि त। हाम्रो चाहिँ यहाँनिर म्याथ टिचर हुनुहुन्छ, लालीगुराँसको होइन त। इक्जाम दुईवटा सिफ्टमा होला क्या। तिम्रो नाम के हो भन त?
साङ्केन।
के हो साङ्केन?
राई।
आङराई।
कतिमा पढ्छौ?
5।
उहाँ को हुनुहुन्छ?
हाम्रो स्कुलको टिचर मदन राई।
नाम के हो?
ए मदन विक।
ल ठिक छ, बाई है त अहिले।
बाई।
फर्स्ट टाइम एकदम मिल्ने साथी, राम्री साथीसँग चाहिँ भेट भइसक्यो। नरिसाइकन यता हेलो भनेर ठ्याक्कैसँगले राम्रो। यो पर्खिने स्थानलाई के भन्छ नि, हामी चाहिँ प्रतीक्षालय।
ए नउठेर हो नि त अनि किन
पर्सी मेन कुरा चाहिँ त्यही हो ल। त्यही हो।
रोकाउँदैन अनि म चाहिँ रोकाएको थिएँ, म बोकेको थिएँ।
खोइ म बोक्छु त।
ठ्याक्कसँगले चाहिँ यो चाहिँ माथिल्लो सल्लेरी, त्यो चाहिँ धरान जाने बाटो। यता हाम्रो अगाडि चाहिँ हाम्रो साथीहरू हिँडिसकेको छ। हामी चाहिँ डुल्दै घुम्दै यहाँ आइपुगिरहेको छौँ, तर कोही अगाडि फर्किँदैन, हामी तर पछाडिबाट पनि खिचिन्छ। धनकुटा औद्योगिक क्षेत्र क्या यहाँ तल देखिरहेछ त। को हो त्यतिखेर त हामी त पौडी खेल्दै पो गएको। ठ्याक्कै झमक कुमारी घिमिरेको घर त कुन चाहिँ पो हो? फिल्म सुटिङ हुँदाखेरि गएको थियौँ क्या हामी। हाँस्दै हुन अनि म गीत गाइदिन्छु क्या, मुसुक्का हाँस्ने तिम्रो बानीले भन्दै। सिलढुङ्गा
ग्रिन पार्क।
यत्तिकै
ग्रिन पार्क होइन धनकुटा।
मन्दिरे कहाँ छ? बिहान फोन गरेको उठाएन।
लभको पाना पनि रहेछ, घोडा पनि रहेछ यार। ओइ कत्रो ठुलो चिल
मन्दिरलाई गरेको थियो, उठाएन त्यसले।
उ त्यहाँ माथि
ए केटा उठो।
सोल्टी लभवालामा बसिगएको हो। ल यहाँनिर चाहिँ बाघ रहेछ है विमान। ए उता चाहिँ के रहेछ हौ?
बाघ होइन ल, यो सिंह हो।
त्यो नस्पतिलाई सुन्तला भने जस्तै हो यो पनि। खोइ यो चाहिँ बाइपङ्खी घोडा अरे, यो चाहिँ परी होला है माथि चढ्ने चाहिँ। अलिक अलिक यो च्यालाउनु मिलेन, अलिक सबैजना देखिएन। यो चाहिँ के मन्दिर अरे रुन्सा? यो शिव होइन त्यो हो कहाँ?
पारी
यो पारीको चाहिँ मार्ग
कुन हो मार्ग?
यता यता मासतिरको।
कुन यो?
ऊ त चाहिँ बेलारा होइन, अनि कसलाई चाहिँ भन्छ त?
यसैलाई भन्छ मार्ग? हो र नि त।
सबैजनाको आफ्नो आफ्नो गफ जाँदैछ, हामी मात्रै पुरा भिडियो गरिरहेछौँ दुईजना होइन। एक शब्द त जाओस् न हौ, केही बोल्दैन होला नि।
अँ हो,
मिठो बोली सुन्नुलाई हामी पुरै आतुर छौँ होइन।
मेरो बोली मिठो छैन।
यो यति भएपछि मिठो भयो भने। यता हेर्नु एकचोटि।
हाई।
ए को हो सन्तोष चाहिँ फोटो खिच्ने मान्छे हो एकदम। यहाँ यो चाहिँ के शिवाजी होइन?
फोटो खिच्ने पोजिसन चलिरहेछ यहाँ चाहिँ मित्रजनहरूको। यता पनि खिच्ने, मोबाइल चलाउने, कपाल मिलाउने। अनि त्यस पछाडि यहाँ चाहिँ शिवजीको मूर्ति छ। अब होइन, शिवजी जस्तै पति पाम भनेर यहाँ व्रत बस्ने मान्छेहरू कोही कोहीहरू छन्। तिमीले सोचे भन्दा धेरै यसैला दिउँला तिमीलाई माया। भिडियोमा छ क्या, केही बोल्देऊ न त यार, तिम्रो पनि केही जाओस् न।
हामी चाहिँ अहिले यो कहाँ गतेको सिलढुङ्गा भन्ने ठाउँमा छौँ। अहिले चाहिँ हामी यहाँ 10 जना आएको छौँ, भिडियो बनाइराख्नु भएको छ।
अनि त्यस पछाडि
अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ
वरिपरिको जङ्गलहरू होइन, हरियाली वातावरण छ,
वातावरणदेखि लिएर यहाँनिर विभिन्न जनावर
सब चित्रात्मक अब आकृतिहरू।
चराचुरुङ्गीहरूको आकृति छ। अब तपाईँहरूले यहाँदेखि आउँदा चाहिँ हेर्न सक्नुहुन्छ। यता पारिपट्टि यो कुहिरो लागेको ठाउँ चाहिँ मार्गा हो, उत्तर पानी त्यहाँदेखि अलि माथि पर्छ। त्यहाँदेखि यो मुनि बसेको सम्म ठाउँ चाहिँ बाक्ले खोला हो। त्यहाँदेखि माथि यो खेतै खेत भएको चाहिँ खाल्डे भन्छ। यहाँको विशेषता एकदम राम्रो छ। तपाईँहरू पनि एकचोटि चाहिँ अवश्य घुम्न आउनुहोला।
रोनिसा चाहिँ क्यामेराम्यान, अरू चाहिँ फोटोको पोज दिँदै है। अनि यता चाहिँ ढल न त्यो टिकटकमा जस्तो क्या, हामी चाहिँ हेरेको हेरेकै भिडियो छ ल।
अलि एउटै
एकछिन अलिक क्लोज हुनु न हौ।
ल अब चाहिँ फाइनल्ली होइन, भिडियो अब कता कता डुल्यो, फोटोसोटो खिच्यो साथीभाइसँग यसो गफगाफ होइन।
फाइनल्ली
अब फाइनल्ली आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। आउने आउने भिडियोहरूमा चाहिँ है भेट्दै गरौँ, त्यही हो कुरो।